राष्ट्रपतिले सम्बोधन गरिरहँदा प्रधानमन्त्री त्यसरी जुरुक्क हिँड्दैमा बिग्रन्थ्यो के र प्रधानमन्त्रीको आलोचना गरिएको होला?
उनलाई यो महँगो पर्छ, यो चरित्रको हिसाबले पनि र तपाईँको सिभिलाइजेसनका हिसाबले पनि। र अहिले नेपाली मानसिकता कस्तो छ भने बालेन शाहले गर्छ, Balen Shah can do nothing wrong, उसले के पनि गल्ती गर्दैन, किनकि ऊ एबभ the constitution हो, ऊ मानिस होइन, ऊ भगवान हो।
अब भगवान हो भनेको प्रधानमन्त्री बालेन शाहले नेपालीलाई पिञ्जराभित्र राख्दैछन्।
होइन, फ्रिडम चाहिँदैन, एक्ज्याक्टली राखिरहेका छन्, त्यो कन्टिन्युटी हो। सेनालाई यो देशको सुरक्षा गर्ने चिन्ता अथवा पिपुलको सुरक्षाको, नागरिकको चिन्ता सेनालाई छैन, नेपालको सेनालाई। जुन दिन यो सरकारलाई सेनाले समर्थन गर्न छोड्छ त्यही दिन यो सरकार सडकबाट फालिन्छ।
ए भनेको बालेन सरकारलाई सेनाको भरपुर साथ सहयोग छ अथवा सेनाले काँध थापेको छ र बालेन सरकार टिकेको छ,
एकदमै प्रचण्डजीको सरकार सेनाले हात झिकेपछि गएको होइन र? गिरिजाप्रसाद कोइरालाले रिजाइन गरिदिनु भयो, सेनाले हात झिकेपछि, सेनाले समर्थन नगरिदिएपछि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले सरकार छोड्या होइन र?
अथवा ज्ञानेन्द्रले राज संस्थाबाट बाहिरिनुको मुख्य कारकै सेनाले हात छोडिदिएपछि
एक्ज्याक्टली। नत्र सामान्य 15-16 दिनको जुलुस र नाराले सत्ता परिवर्तन हुन्छ? लोभी र स्वार्थीको अगाडि चाहिँ रिलेटिभली बालेन शाह डराउँदैनन्, किनभने
अथवा उनीहरूको घाँटीमा तरवार झुन्ड्याउन सक्ने सजिलो समय बालेन शाहका लागि आएको छ।
एक्ज्याक्टली, किनभने उनका आफ्नै परिवारभित्रबाट उनले फलानलाई जागिर देऊ भनेर भनेको हामीले सुनेको छैन, होइन?
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले सरकारका कुनै पनि उच्च पदस्थ व्यक्तिको आचरण कस्तो हुनुपर्छ यो विषयमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि एकजना उदारवादी अर्थशास्त्री एवं मनोविज्ञ डाक्टर गोपीलाल न्यौपानेलाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ डाक्टर गोपीलाल न्यौपाने, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, अब यति बेला विशेष गरी राष्ट्रपतिले संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा मुलुकका प्रधानमन्त्री बालेन्द्र शाह जुरुक्क उठेर हिँडेको विषय निकै सनसनी भएको छ।
हजुर।
राष्ट्रपतिले सम्बोधन गरिरहँदा प्रधानमन्त्री त्यसरी जुरुक्क हिँड्दैमा बिग्रन्थ्यो के र प्रधानमन्त्रीको आलोचना गरिएको होला?
होइन, यो मल्टिपार्टी डेमोक्रेसीमा चाहिँ के हुन्छ भने तपाईँको प्रधानमन्त्री नै हो कार्यकारी प्रमुख, होइन? राष्ट्रपति त प्रधानमन्त्रीले जे दिया त्यही पढ दिया त हो राष्ट्रपतिले त, होइन? प्रधानमन्त्रीजीले दिनुभयो, जुन पेपर तयार गरेर दिनुभयो, राष्ट्रपतिले एउटा फर्मालिटीको लागि पढिदिनु भयो, त्यो कार्यक्रम चाहिँ प्रधानमन्त्रीको हो। त्यसैले प्रधानमन्त्री त्यसरी बिचमा उठेर हिँड्ने कुरो एउटा मोरालिटीको दृष्टिकोणले पनि गलत छ, होइन? त्यो अनैतिक हुन्छ र तपाईँले पार्लियामेन्टप्रतिको डिसरेस्पेक्ट पनि हो, त्यो
संसदप्रतिको अपमान हो।
अपमान हो, होइन? र अर्को कुरो उहाँ एउटा हायरार्की छ नि त, होइन? राष्ट्रपति उहाँभन्दा हेड अफ the state हो राष्ट्रपति, एक्जिक्युटिभ हेड त प्रधानमन्त्रीजी आफै हो, तर उहाँ हेड अफ the स्टेटको अगाडि, होइन, उहाँकै निम्ति कार्यक्रम पढ्दाखेरि हिँड्नु भनेको एउटा असभ्यता पनि हो। यो संस्कारविहीन तरिका हो। यो संस्कार नभएको मानिसहरूले यसरी डिसरेस्पेक्ट गर्छन् आफूभन्दा सिनियर मान्छेको, होइन? आफूलाई त्यही संसदले उनलाई प्रधानमन्त्री बनाएको, संसदप्रतिको अपमान, राष्ट्र प्रमुखप्रतिको अपमान हो त्यो। यो अपमानको अब यसको कस्ट चाहिँ, होइन, मूल्य चाहिँ प्रधानमन्त्रीले तिर्नु नै पर्छ।
सिङ्गो संसद र राष्ट्रपतिमाथि प्रधानमन्त्रीले गरेको अपमानको मूल्य तिर्नुपर्छ भन्नुको आशय चाहिँ
उनलाई यो महँगो पर्छ, यो चरित्रको हिसाबले पनि र तपाईँको सिभिलाइजेसनका हिसाबले पनि, एटिकेटको हिसाबले पनि, म्यानरका हिसाबले पनि। तपाईँ के भन्नुहुन्छ? प्रधानमन्त्री हो नि त उहाँ त, देशको प्रधानमन्त्री हो र त्यो देशको प्रधानमन्त्री चाहिँ 2 महिना अगाडि भएको इलेक्सनबाट निर्वाचित भएको प्रधानमन्त्री हो। उहाँले कस्तो संस्कारको विकास गर्ने होइन, यसमा भर पर्छ। यदि सबैलाई अपमान गरेर हिँड्न थाल्नुभयो भने उहाँलाई पनि त मान्छेले अपमान गर्छन् नि, होइन? तपाईँ अर्काबाट मान र सम्मान खोज्नुहुन्छ भने तपाईँले अर्कालाई पनि मान इज्जत दिन जान्नुपर्छ, होइन?
यो त राष्ट्रसँग देशसँग जोडिएको विषय पनि हो नि, होइन?
एकदमै एकदमै सही
राष्ट्रपति भनेको एउटा सिङ्गो मुलुकसँग जोडिएको पद भयो र प्रधानमन्त्री भनेको पनि सिङ्गो मुलुकसँग जोडिएको पद भयो र राष्ट्रपतिलाई हाम्रो संविधानले अभिभावक ठानेको छ र कार्यकारी प्रमुख प्रधानमन्त्रीले अभिभावकलाई कस्तो व्यवहार गर्ने भन्ने त संविधानले निर्देशन पनि दिएको छ, तर संविधानभन्दा पनि आफ्नो व्यवहारिक आचरणको कुरा पनि आयो।
हो। हो हो हो, आचरण यो चाहिँ शुद्ध के हो भने जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा न्यारेटिभ इलेक्सनभन्दा अगाडि र अहिले पनि पुराना दलहरू, पुरानो विचार, होइन, पुराना मान्छे, सबै युवा चाहिन्छ भन्नुहुन्छ नि त उहाँहरू, होइन? राष्ट्रपति त अहिले बुढो हुनुहुन्छ, पुरानो पार्टीबाट आउनु भएको होला।
डाक्टर साहब, अब यो उमेरको कुरा गर्ने हो भने त 19 वर्ष 20 वर्षको किशोरका अगाडि हाम्रा प्रधानमन्त्री बालेन्द्र शाह बुढो हुनुहोला नि त, होइन?
हजुर हो, सही हो, हो
अबको 20 वर्षपछि उहाँ बुढो हुनुहोला नि त, 55 56 57 वर्षको हुनुहोला नि त, होइन?
एकदमै हो हो। त्यसैले उमेरको राजनीति उहाँहरूले गर्दै आउनुभयो, होइन? उमेर
उमेरलाई मात्रै मानक बनाउने हो भने घरमा रहेका आफ्ना मातापिता आफूभन्दा त उमेरकै हुन्छ नि त, उनीहरूलाई सक्दो अपमान गरे भइगयो नि।
हो, ए एकदम। अहिले ट्रेन्ड त त्यही चलेको छ नि त। बाले आमाले कमाएको सम्पत्ति खानुहुन्छ, उनको तलब खानुहुन्छ, कुरा बुझ्नु भएन, उनले बनाएको घरमा बस्नुहुन्छ, उनका सबै चिज प्रयोग गर्नुहुन्छ, तर तिनलाई इज्जत चाहिँ दिनु हुँदैन। यही संस्कारको विकास बालेन शाह हाम्रो प्रधानमन्त्रीजीले गर्नुभएको छ र त्यसको पछाडि नेपाली मानसिकता पनि जोडिएको छ है। फेरि किन उहाँ त्यसो गर्नुहुन्छ त?
हो, नेपाली मानसिकताको कुरा गरौँ न डाक्टर साहब, कस्तो छ?
ए हो, यो मानसिकता चाहिँ आम नेपालीहरूको बुझाइ, होइन? त्यो गर्दाखेरि एक किसिमका मान्छेलाई त रमाइलै लागेको छ अहिले, होइन? किन रमाइलो लागेको छ भने नेपालले इन्स्टिट्युसन खोजेन, इन्स्टिट्युसनल डेभलपमेन्ट खोजेन कहिले पनि, कुरा बुझ्नु भएन। यहाँ व्यक्ति हिरो हुने प्रथा सुरु। हामीले कहिले कहिले उदाहरण दिँदाखेरि तपाईँको स्क्यान्डिनेभियन मुलुकहरू अथवा नर्डिक कन्ट्रीको उदाहरण साथीहरूले दिन्छन्। त्यहाँ त शिक्षा निःशुल्क छ, स्वास्थ्य निःशुल्क छ, होइन? तपाईँको अरू थुप्रै चिज त्यहाँ, होइन, जनताको आधारभूत कुराहरू त त्यहाँ स्वतः गभर्मेन्टले दिन्छ। त्यो नर्डिक कन्ट्रीमा अथवा स्क्यान्डिनेभियन मुलुकहरूमा यस्तो व्यवस्था छ भनेर। त्यस्तो व्यवस्था भएका मुलुकहरूमा चाहिँ के हुन्छ भने सिस्टम बलियो हुन्छ, व्यक्ति जोसुकै होस्, इन्स्टिट्युसन बलियो हुन्छ, इन्स्टिट्युसनहरू बलिया हुन्छन्। तर हाम्रो जस्तो देशमा चाहिँ जहाँ डेभलपिङ इकोनोमी छ, जुन देश गरिब छ, होइन, जो लेबर बेस्ड इकोनोमी छ हामीसँग, अर्थतन्त्र यति कमजोर अर्थतन्त्र भएको देशमा, यस्तो डेभलपिङ फेजमा भएको देशमा चाहिँ इन्स्टिट्युसन बिल्डिङतिर हामी लाग्दा रहन्छौँ, हामी व्यक्तिको हिरोगिरी हेर्दा रहेछौँ, होइन? र एउटा व्यक्तिबाट चमत्कार खोज्ने माइन्डसेट हामीसँग छ। र अहिले नेपाली मानसिकता कस्तो छ भने बालेन शाहले गर्छ, बालेन शाह एउटा व्यक्ति हो, त्यो व्यक्तिले देशको विकास गर्ने होइन, सिस्टम विकास गर्न सके देशको विकास हुन्छ भन्नेतिर नेपाल अहिले लागेको छैन।
संस्थागत सिस्टम भयो भने मात्रै विकास हुन्छ भन्ने चेतना हामीसँग रहेन।
एक्ज्याक्टली हो। तर उदाहरण दिँदा त हामी नर्डिकको दिन्छौँ, होइन, स्क्यान्डिनेभियन मुलुक डेनमार्क, फिनल्यान्डको इक्जाम्पल दिन्छौँ।
दिन्छौँ,
ती देशहरू इन्स्टिट्युसन बलिया छन्, इन्स्टिट्युसन्सहरू बलिया छन्, होइन? त्यहाँ जुन सरकार आए पनि इन्स्टिट्युसन्समा हात हाल्दैन। तर हाम्रो जस्तो देशमा चाहिँ के हो भने व्यक्तिलाई ग्लोरिफाई गरेर भगवान बनाइदिने, होइन? अनि त्यो व्यक्तिले जे जे गर्छ त्यसले जे गरे पनि ठिक हुन्छ, किनकि ऊ त गड हो, ऊ त भगवान हो, उसले त राम्रो मात्रै गर्छ भन्ने माइन्डसेट अहिले नेपालमा व्यापक रूपमा बढेर गएको छ। त्यसैले बालेन शाहजीले जसलाई अपमान गरे पनि केही फरक पर्नेवाला छैन अहिले, त्यो स्तुत्य हुन्छ, होइन?
त्यो स्तुत्य हुन्छ अहिले।
राष्ट्रपतिलाई गरोस् अथवा अरू दलहरूलाई गरोस् अथवा उहाँले हिजोका सहकर्मीहरूलाई गरे पनि, होइन, उहाँको केही भिडियोहरू अहिले उहाँलाई नै प्रधानमन्त्री बनाइदिनलाई शासन प्रशासन सबै प्रयोग गरेको प्रधानमन्त्री सुशीलाजीकै विषयमा उहाँले गरेको टिप्पणी हेर्नुहोस्। यो सबै हेर्दाखेरि के देखिन्छ भने बालेन शाहजी जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले जे गरे पनि केही फरक पर्नेवाला छ।
अब
Balen Shah can do nothing wrong, उसले के पनि गल्ती गर्दैन, किनकि ऊ एबभ the constitution हो, ऊ मानिस होइन, ऊ भगवान हो।
भगवान हो।
उसलाई ग्लोरिफाई गरेर त्यहाँ मान्छेले पुर्याएका छन्। त्यसैले बालेन शाहजीमा त्यो करेज छ, अहिले सबैलाई हेप्न सक्नुहुन्छ उहाँ।
डाक्टर साहब, अब संयोग भने पनि हुन्छ, सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभन्दा 2 दिन अगाडि प्रधानमन्त्री बालेन्द्र शाहको पार्टी रासोपाले आफ्ना सांसदहरूलाई प्रशिक्षण दिएको थियो।
हजुर।
संसदमा कसरी प्रस्तुत हुने, कसरी बोल्ने, कसरी आचरणमा बस्ने, यो ढङ्गको प्रशिक्षण दियो भनियो। तर 2 दिनपछि त्यही दलका एकजना सांसद जो मुलुकका प्रधानमन्त्री हुनुहुन्छ, उहाँले यो ढङ्गको हरकत प्रदर्शन गर्नुभयो। यसको असर प्रभाव पार्टीलाई पर्ला कि नपर्ला, रासोपालाई पर्ला कि नपर्ला?
होइन, एकदम स्वाभाविक रूपमा पर्छ, किनभने उहाँ त्यो प्रशिक्षणमा उहाँ जानु भएन होइन, उहाँलाई पार्टी पनि चाहिँदैन। किन पार्टी चाहिँदैन त भन्दाखेरि हाम्रो पार्लियामेन्ट्री सिस्टम हो, तर हाम्रो पार्लियामेन्ट्री सिस्टममा चुनावमा हामी के गर्यौँ भने प्रधानमन्त्रीको क्यान्डिडेट घोषणा गरेर गयौँ। हेर्नुहोस् है, होइन, फल्ट त्यहीँनिर गलत भएको छ।
त्यहीँनिर गलत भयौँ।
किनभने अहिले हामीले कार्यकारी प्रमुखको सोधै निर्वाचन गर्न पाएको भएदेखि यो प्रधानमन्त्री होइन को भनेर क्यान्डिडेट भनेर जाँदा ठिक हुन्थ्यो। एकातिर सिस्टम चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसी छ, अर्कोतिर हामीले कार्यकारी प्रमुख चाहिँ तोकेर गयौँ। त्यसो गर्दाखेरि जनताले सोझै बालेन्द्र शाहलाई प्रधानमन्त्री भएको हेर्न चाहेका हुन्। अहिले बालेन शाह प्रधानमन्त्री भइदिए हुन्थ्यो भनेर बालेन फ्याक्टर त्यो पोजिसनमा टार्गेट गरेर, प्रधानमन्त्रीको कुर्सीलाई टार्गेट गरेर यो मत राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको छ। त्यसैले हाम्रो कन्ट्राडिक्सन केमा भयो त भन्दाखेरि हाम्रो व्यवहार एकातिर गयो, हाम्रो सिस्टम अर्कोतिर छ।
संविधानले एउटा कुरा भन्छ, निर्वाचनमा हामीले अर्को कुरा गऱ्यौँ।
एक्ज्याक्टली अर्को कुरा गरेर गयौँ। कि त हामीले संविधान संशोधन गर्नु पर्यो, कि त हामीले हाम्रो आचरण र व्यवहार सुधार्नु पर्यो। त्यसो गर्दाखेरि के भयो त, अब बालेन शाहजीलाई उहाँको पार्टीप्रति रेस्पोन्सिबल पनि हुनुपर्ने जरुरत छैन। जस्तै अमेरिकामा डोनाल्ड ट्रम्प चाहिँ सधैँ रिपब्लिकनसँग लोयल हुँदैनन् नि। किन हुँदैनन्? उनलाई सोझै जनताको मत छ, होइन र? जनताले सोझै
त्यहाँ प्रत्यक्ष निर्वाचित हुने प्रणाली छ,
प्रणाली छ, उनी त्यसैले उनी लोयल हुनु पर्दैन,
पार्टीसँग वफादार हुनु जरुरी छैन।
जरुरी छैन। तर हामी कहाँ के छ त भन्दाखेरि पार्लियामेन्ट्री डेमोक्रेसी छ, पार्टीप्रति वफादार हुने सिस्टम छ हाम्रो। तर हामीले भन्यौँ कि ल प्रधानमन्त्री चाहिँ बालेन शाह भन्यौँ, गगन थापा भन्यौँ,
नेपालको संविधानले अथवा यो जुन राजनीतिक प्रणाली हामीले अपनाएका छौँ, यसमा त पार्टीले चाहँदा प्रधानमन्त्री फेरिदिन्छ नि त। संसदीय दलको नेता त पार्टीले चेन्ज गर्न सक्छ, परिवर्तन गर्न सक्छ नि त।
एक्ज्याक्ट। तर अहिले सक्दैन। एकातर्फ 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन सकिँदैन, होइन? अर्कोतर्फ तपाईँलाई म जानकारी दिउँ, सोझै प्रधानमन्त्रीलाई निर्वाचन गरे शैलीले यो चुनाव भएको छ। अनि बालेन शाहलाई रासोपाले हटाउन सक्छ र? अनि रासोपाप्रति उनका सांसदहरूको प्रशिक्षणमा प्रधानमन्त्री किन जानु पर्यो? उनको सभापतिलाई होइन घन्टौँसम्म कुराइदिएको भन्ने पनि समाचारहरू आए, होइन? कुनै एउटा केसमा होइन उनले भेट्न, सभापतिजीले भेट्न खोजे, प्रधानमन्त्रीजी छोरी खेलाएर बसे भन्ने कुरो पनि आएको छ, होइन, सोसल मिडियाहरूमा व्यापक रूपमा। किन उनी सभापतिप्रति पनि रेस्पोन्सिबल हुनु पर्दैन? किनकि उता बालेन शाह प्रधानमन्त्रीको क्यान्डिडेट भएको नाताले उनलाई प्रधानमन्त्री बनाउन 182 जनाले चुनाव जितेका छन् त्यहाँ।
ल डाक्टर साहब, ठिक छ। प्रधानमन्त्री बालेन शाह संसदप्रति पनि उत्तरदायी बन्न चाहेनन्, राष्ट्रपतिलाई पनि सम्मान गर्न चाहेनन् र आफ्नो पार्टीप्रति पनि उत्तरदायी हुन चाहेनन् र आफ्ना पार्टी सभापतिलाई पनि सम्मान गर्न चाहेनन्। फेरि पनि उनले देशका नागरिकलाई सम्मान गरे कि गरेनन्, नागरिकप्रति वफादार भए कि भएनन् अथवा उत्तरदायी भए कि भएनन्?
बडो बडो गजबको प्रश्न गर्नुभयो तपाईँले। मैले अहिले यो फेयर किन भने बालेन शाह चाहिँ बियोन्ड the ethics हो, बियोन्ड the मोरालिटीको मान्छे हो, बियोन्ड the human being हो।
यसलाई यसरी भनौँ, बालेन शाहसँग न नैतिकता छ, न निष्ठा छ, न आचरण छ।
त्यसरी भन्नुभन्दा नि उसको आचरण नै सबैको आचरण हो। अहिले उनले जे बोल्छन् त्यो चाहिँ त्यही चरित्र त्यही हो, आम नागरिकको चरित्र त्यही हुनुपर्छ।
आचरणभन्दा माथि बालेन शाह, सिद्धान्तभन्दा माथि बालेन शाह शिष्टताभन्दा माथि बालेन शाह।
एक्ज्याक्टली हो, बालेन शाह सिस्टमभन्दा संविधानभन्दा माथि बालेन शाह हो अहिले। अब तपाईँले बडो राम्रो प्रश्न गर्नुभएको छ, यो चाहिने प्रश्न पनि हो। जनतालाई चाहिँ के गरे त यिनले भन्दाखेरि जनतालाई यो हदको अपमान सम्भवतः योभन्दा अगाडिका कुनै पनि प्रधानमन्त्रीले गरेका थिएनन्। म यसमा बायस भएको छैन है, किनभने मास डिस्प्लेसमेन्ट गाजामा इजरायलले आक्रमण गर्यो, घरहरू नराम्रोसँग भत्कायो, मास डिस्प्लेसमेन्ट भयो।
किन?
दुनियाँले के भन्यो? खबरदार त्यसो गर्न पाउँदैनस् भन्यो हो। इजरायलले लेबननमाथि आक्रमण गर्यो, मास डिस्प्लेसमेन्ट गरायो, दुनियाँले के भन्यो? तिमी क्रुअल हौ होइन, इजरायली प्रधानमन्त्री you're cruel, you're inhuman, तिमीसँग मानवता भन्ने चिज छैन भनेर भन्यो दुनियाँले। किन भन्यो त भन्दाखेरि दुनियाँ पिपुलको घर भत्काइदियो र मास डिस्प्लेसमेन्ट गरिदियो, डिमोलिसन ड्राइभ चलाइदियो, तेरो घर होइन तँलाई प्यालेस्टाइनी तँलाई बस्ने अधिकार छैन, मेरो नजिक प्यालेस्टाइनीहरू नबस, मेरो नजिक लेबनानिजहरू नबस भनेर उसले डिस्ट्रक्सन गरिदियो र दुनियाँले प्रश्न उठायो नेतान्याहुमाथि कि तिमी क्रुअल हौ, तिमी ब्रुटल हौ, निर्दयी हौ, शक्तिको आडमा तिमी जे पनि गर्छौ, त्यसैले तिमी अन्तर्राष्ट्रिय अदालतमा क्रिमिनल कोर्टमा तिमी जान योग्य छौ भनेर दुनियाँले भने हो कि होइन? यद्यपि अमेरिकाले ब्याक गरेका छ, केही समय उनी टिक्नेवाला छन्, तर सधैँ गलत गरेर मान्छे टिक्दैन। नेपालमा अरू देशले आक्रमण गरे हो र यो मास डिस्प्लेसमेन्ट गरेको अहिले यो बर्खामा हजारौँ हजार मान्छे एक्ज्याक्टली एक ठाउँमा मात्रै होइन।
सुकुम्बासीको सन्दर्भमा
आज ठुलो पपुलेसन जोसँग लाल पूर्जा भएको जग्गा छैन, जो कतै बसिराखेका छन् होइन, खनीबुतो गरेर आफ्नो जीवन पालिराखेका छन्, ती लगभग 22% पपुलेसन रहेछ। त्यस्तो population 22% population has no Lal Purja, they have no land registration certificate, they have no their own land, they have no their own houses, आफ्नो केही पनि छैन त्योसँग, तर खनी खोस्री गरेर बसेको 22% पपुलेसन छ हामीसँग। त्यो भनेको लगभग 66 लाख जनतासँग घर जग्गा छैन, लाल पूर्जा छैन। त्यस्ता मान्छे देशभरि कतै खोलाको किनारमा बस्या होलान्, कतै ऐलानी जग्गामा बस्या होलान् होइन, सरकारी जग्गा होइन, अनेक किसिमका जग्गामा मान्छे बसेका छन्। ती मान्छे आज त्रसित छन्, कुन बेला सरकारले डोजर पठाएर तपाईँको घर भत्काउँछ भनेर मान्छेहरू त्रसित छन्। यस्तो बर्खा छ, तिनका बुढा बाबुआमाहरूको औषधिको ठेगाना छैन, बच्चाहरूको स्कुलको ठेगाना छैन, पढाइको ठेगाना छैन, तिनको रोजगारी एकातिर छ, डिस्प्लेसमेन्ट गरेर कहाँ पुर्याइदिएको छ विभिन्न ठाउँमा। अहिले त होल्डिङ सेन्टर भनेर राखेको छ, तिनीहरू क्रिमिनल हुन् र होल्डिङ सेन्टरमा राख्न, तिनीहरू रोगी हुन् र तिनलाई होल्डिङ सेन्टरमा राख्नलाई। अनि तपाईँ भन्नुहुन्छ बालेन शाहजीले जनतालाई रेस्पेक्ट गर्यो, यही हो रेस्पेक्ट?
यही बेला उनीहरूका बच्चाको पढाइ बनेपा लगेर राखिया छ, नगरकोट लगेर राखिया छ, स्कुल होला बानेश्वरमा।
एक्ज्याक्टली। अनि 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 यो काठमाडौँको केसमा तपाईँ बुटवलको केस हेर्नुहोस्, अन्यत्रतिरको केस हेर्नुहोस्, किनभने पूर्जा बिनाका जग्गा त सबै खाली गर्छु भन्नुभएको छ उहाँको नीतिले। त्यसो गर्दा हुन्छ के त भन्दाखेरि 22% भन्दा बढी पपुलेसन 66 लाख पिपुल सडकमा भिखमङ्गाको रूपमा विरोध गर्न सक्ने क्षमता पिपुलले किन राख्दैनन् भन्दाखेरि तपाईँले अपोजिसनलाई अलरेडी यति बदनाम गरिदिनु भएको छ कि केपीजीलाई त्यसै गरेर एट्याक गर्नुभयो। रासोपाका नेताहरूले केपीजीमाथि आक्रमण गरे, एमालेका झोलेहरूले के थाहा पाएनन् भने यो आक्रमण चाहिँ प्रतिपक्षमाथिको आक्रमण हो भनेर बुझेनन्। उनले सबैले केपी ओलीमाथि आक्रमण गरे होइन। क्रमशः के भयो, यति एमाले यति बदनामको तहमा पुग्यो कि आज गाउँ गाउँमा म एमाले हुँ भनेर भन्न सक्ने स्थिति छैन। काङ्ग्रेसलाई देउबा र उनको श्रीमतीलाई यति बदनाम गरियो कि अब काङ्ग्रेसी हुँ भनेर हिँड्न सक्ने स्थिति छैन। विपक्षीलाई तपाईँले यसरी खेद्नुभयो व्यक्तिगत रूपमा, एउटा समूहले, रासोपाको एउटा ग्रुपले, उसले सोसल मिडियामा तिनका कुराहरू त हावामा उडाइन्छन् या त तिनलाई भन्नु नहुने शब्दहरू प्रयोग गरेर गाली गरिन्छ। थटको सप्रेसन त्यसरी गरियो। तपाईँले एकातर्फ पिपुललाई बोल्न दिने माध्यमहरूमा बोल्न नसक्ने पारिदिने, सोसल मिडिया मार्फत बदनाम गर्ने, तिनलाई अनेक किसिमका गाली गर्ने, त्यसो गर्दाखेरि थटको सप्रेसन भयो। अर्को विचार त आउनै पाएन नि, दुई तिनवटा विचार मात्रै आउन पाइन्छ। बालेन शाहजीलाई भगवान मान्नुपर्छ, वाह भन्छन् साथीहरूले, हो ठुलो त्यागी नेता हो रवि लामिछानेजी भन्नु भने वाह भन्छन्।
डाक्टर साहब, एउटा व्यक्ति यसरी कसरी शक्तिशाली हुन सक्छ? कि उसका पछाडि सेना हुनु पर्यो, कि उसका पछाडि हतियार हुनु पर्यो? हाम्रा प्रधानमन्त्री बालेन शाह त निशस्त्र प्रधानमन्त्री हो नि, भलै उहाँसँग राज्य सत्ता छ।
यो सोसल मिडिया क्याप्चर गर्ने तरिका तपाईँले जस्तै हात हातमा अहिले मोबाइल छ र त्यसमा उहाँहरूका विभिन्न अब उहाँले गरेका सबै एक्टिभिटीहरू आउँछन्। र हाम्रो नेपालमा चाहिँ के छ भने सदियौँदेखि दमित भएको मान्छेहरू नेपालमा धेरै छन्, होइन, जसलाई डेमोक्रेसी चाहिँदैन, होइन। तपाईँको पिँजडाको सुगाले उडेको सुगालाई बौला भन्छ, के उड्या होला, बसी बसी खान म जस्तो भाग्यमानी कोही छ भन्छ पिँजडाको सुगाले। तर उडेको सुगाले चाहिँ के भन्छ, जो आकाशतिर उड्छ त्यसले चाहिँ के भन्छ, हेर त्यसको दुर्भाग्य त्यो त केजमा छ यार, म त संसारमा उड्या छु नि। हो, नेपालीहरू चाहिँ त्यो केजमा भएको के भन्छ त्यसलाई, पिँजडाको सुगा हो नेपालीको माइन्डसेट।
पिजडाको सुगा।
हिजो राणाले पिँजडा बनायो, पछि पञ्चायतले बनायो, पछि काङ्ग्रेस र कम्युनिस्टहरूले बनाए, त्यो पिँजडामै राखे हो पिपुललाई, र अहिले बालेन शाहजीहरू राख्दैछन्। त्यसैले त्यो पिँजडाको सुगालाई डेमोक्रेसी चाहिँदैन, फ्रिडम चाहिँदैन।
भनेको प्रधानमन्त्री बालेन शाहले नेपालीलाई पिञ्जडाभित्र राख्दैछन्।
एक्ज्याक्टली राखिरहेका छन्। त्यो कन्टिन्युटी हो, हिजोको कन्टिन्युटी उनले। र पिँजडामा बसेको मान्छेले चाहिँ तपाईँको फ्रिडम खोज्दैन, उसले स्वतन्त्रता खोज्दैन, उसलाई स्वतन्त्रतासँग मतलबै छैन।
हजुर,
एकातर्फ मान्छेको पिपुलको माइन्डसेटको कुरा गरेँ मैले, एकातिर पिपुलको माइन्डसेट यो छ र उसले के खोज्छ भन्दाखेरि तपाईँको केज खोज्छ, पिँजडा खोज्छ, बस्नको लागि सुरक्षित क्षेत्र खोज्छ, ऊ उड्न चाहँदैन, सुरक्षित खोज्छ, प्रोटेक्टेड एरिया खोजेर आयो। र यो प्रोटेक्सन चाहिँ विष हो। हेर्नुहोस्, तपाईँ केही प्रिभिलेज खोज्नुहुन्छ भने, होइन, तपाईँ च्यालेन्जलाई फेस गर्न चाहनु हुँदैन भने त्यो चाहिँ तपाईँको ग्रोथको लागि त्यो राम्रो चिज होइन, तपाईँको ग्रोथ त्यसबाट हुँदैन। एकातर्फ पिपुलको माइन्डसेट कैदमा बस्ने छ, पिँजडाभित्र सुरक्षित भएर चुप लाएर बस्ने खालको पिपुलको माइन्डसेट छ। र अर्कोतर्फ नेपालमा जहिले पनि सेना प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा शासनमा रहँदै आएको छ। जस्तै म तपाईँलाई एउटा इक्जाम्पल दिउँ, सेना, नेपालको सेना अत्यन्तै स्वार्थी सेना हो। सेनाको सन्दर्भमा भन्दाखेरि उसले आफ्नो स्वार्थ बाहेक केही पनि हेर्दैन, किनभने उसलाई सेनालाई पैसा कमाउनु छ र पैसाको महत्त्व सेनाले बुझेको छ।
किन डाक्टर साहब?
पैसाले नै धेरै चिज नियन्त्रण हुन्छ भन्ने कुरो सेनाले मात्रै बुझेको छ नेपालमा।
त्यो सेनाले पैसा कमाउनु छ, पैसाको महत्त्व बुझेको छ भन्नुको अर्थ सेनाको संस्थागत विकासका लागि पैसाको कुरा गर्दै हुनुहुन्छ कि सेनाभित्रका पदाधिकारी अथवा व्यक्तिको विकासका लागि उनीहरू पैसा कमाइराखेका छन्?
होइन, यहाँ सेनालाई यो देशको सुरक्षा गर्ने चिन्ता अथवा पिपुलको सुरक्षाको, नागरिकको चिन्ता सेनालाई छैन। नेपालको सेनालाई, नेपालको सेना चाहिँ यो शुद्ध कुटोरी एउटा ग्रुप ग्याङको कन्ट्रोलमा भएको सेना हो, यो रहँदै आयो। हिजो शाहवंशीय राजाहरूले यो सेनाको निर्माण गरे, होइन, त्यहाँबाट बेनिफिट सेनाले लियो, शाहहरूको समर्थन गरेर सेनाले बेनिफिट लिइरह्यो, होइन, पर्सनल बेनिफिट उसले लिइरह्यो। जब उसले थाहा पायो अब शाहवंशीय राजाहरूबाट हामीले बेनिफिट पाउन सक्दैनौँ, योभन्दा बेनिफिट चाहिँ अब काङ्ग्रेस र कम्युनिस्टबाट लिन सकिन्छ भन्ने जब लाग्यो, त्यसपछि जसले निर्माण गरिदियो हो त्यसैको विरुद्ध सेना गयो र राजतन्त्र नेपालबाट समाप्त भयो। तपाईँको काङ्ग्रेस र कम्युनिस्टबाट 30-35 वर्ष जति बेनिफिट लिनु थियो, एउटा ब्याङ्क उनीहरूले खोल्न बाहेक बाँकी सबै ठेक्कापट्टा जहाँ पैसा आउँछ, होइन, सजिलोसँग दुध दुनी, एक्ज्याक्टली, स्कुल कलेज, होइन, सबै छ उनीहरूसँग, एक्ज्याक्टली।
बाटो बनाउनेदेखि लिएर पेट्रोल पम्प सञ्चालन गर्नेसम्म भनौँ न, अस्पतालदेखि स्कुलसम्म।
सबै चिज छ, त्यसबाट बेनिफिट उसले लिइराखेको थियो। त्योभन्दा बेनिफिट चाहिँ काङ्ग्रेस कम्युनिस्टसँग 30-35 वर्ष सेनाले बेनिफिट लिइरह्यो होइन। अब सकिँदैन भन्ने सेनालाई लाग्यो। इन्टेलिजेन्सको उनीहरूको सूचना अनुसार अब काङ्ग्रेस र कम्युनिस्ट होइन, बालेन शाह चाहिँ मोस्ट प्रोभाबल क्यान्डिडेट हुनसक्छ अब होइन। काठमाडौँ महानगरपालिकामा चुनाव जितिसकेपछि उसले सेनासँग एउटा लिङ्क गर्ने माध्यम पनि बन्यो। यो मेयरको हैसियतमा त्यो पदले उसलाई बालेनजीलाई एउटा सेनासँग लिङ्क गराउने सम्बन्धको सेतु बन्यो त्यो मेयरको पद।
पदले बनाइदियो।
किनकि सेना त चिफ त अफिस त काठमाडौँमा छ, महानगरपालिकाभित्र छ। त्यसो गर्दाखेरि उसको नेक्सस बन्यो सेना र बालेन शाहजीको, अथवा सेक्युरिटी र बालेन शाहजीको एउटा नेक्सस तयार भयो। र सेनालाई को विश्लेषणले के देखियो भने अब काङ्ग्रेस कम्युनिस्टहरूबाट बेनिफिट लिने कुरो पनि सकियो, किनकि 35 वर्ष त लिइसक्यो त, 35 वर्ष पञ्चायतबाट लियो होइन, 35 वर्ष यताबाट लियो, त्योभन्दा अगाडि राणाहरूबाट लियो, सेनाले त बेनिफिट लिइराखेको छ। र यो देखेर तपाईँको सबैको निश्चित अवधि नै हुन्छ, बालनजीको पनि निश्चित अवधि छ, केही समय मात्रै यो सेनाले सपोर्ट गर्ने। जुन दिन यो सरकारलाई सेनाले समर्थन गर्न छोड्छ त्यही दिन यो सरकार सडकबाट फालिन्छ।
ए भनेको बालेन सरकारलाई सेनाको भरपुर साथ सहयोग छ अथवा सेनाले काँध थापेको छ र बालेन सरकार टिकेको छ।
एकदमै एकदमै। कुनै पनि सरकार भन्नुहोस् न, हिजो केपीजीको सरकार सेनाले हात छोडेपछि गएको होइन र? गएको हो नि होइन। प्रचण्डजीको सरकार सेनाले हात झिकेपछि गएको होइन र? गिरिजाप्रसाद कोइरालाले रिजाइन गरिदिनु भयो सेनाले हात झिकेपछि, सेनाले समर्थन नगरिदिएपछि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले सरकार छोड्या होइन र? यो त
अथवा ज्ञानेन्द्रले राज संस्थाबाट बाहिरिनुको मुख्य कारकै सेनाले हात छोडिदिएपछि।
एक्ज्याक्टली। नत्र सामान्य 15-16 दिनको जुलुस र नाराले सत्ता परिवर्तन हुन्छ? आज बालेनजीहरू आउँदाखेरि 24 घन्टाको आन्दोलन भयो।
डाक्टर साहब, अब यति बेला प्रधानमन्त्रीले राष्ट्रपतिलाई अपमान गरेको भन्ने विषय जन जनको मन मस्तिष्क र ओठमा झुन्डिएको छ।
हजुर,
राष्ट्रपति स्वयंले नै पनि प्रधानमन्त्रीबाट सम्मानित हुने आचरण गर्न सक्नु भएन कि? एउटा दृष्टान्त, जति बेला प्रधानमन्त्रीले शपथ खाँदै हुनुहुन्थ्यो त्यो बेला राष्ट्रपतिमा देखिएको छटपटी, देखिएको डर, त्रास र प्रधानमन्त्रीको खातिरदारीमा राष्ट्रपति सक्रिय भएको अस्वाभाविक थियो। र त्यही दिनदेखि प्रधानमन्त्रीले राष्ट्रपतिको मनोभाव, मनोविज्ञान राम्रोसँग केलाउनु भएको थियो र संसदमा आएर मजैले देखाइदिनु भयो भन्ने हो कि?
सही हो। तपाईँले स्वार्थी मानिसहरू चाहिँ डराउँछन्, हेर्नुहोस्, उनका पनि विभिन्न पदमा मान्छे होलान् होइन। अब 2/3 मेजोरिटीले उनलाई हटाउन नि सक्छ होइन, कतै 2/3 मेजोरिटी पुर्याउन गाह्रो पनि छैन अहिले त होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा एमाले काङ्ग्रेसका कसै मान्छेले समर्थन गरिदियो भने 2/3 मेजोरिटी पनि पुग्छ। त्यसो गर्दा राष्ट्रपति हट्छ अथवा प्रधान न्यायाधीश हट्न सक्छ होइन। यहाँ त महाभियोगको प्रस्तावको कुरो छ। त्यसैले रामचन्द्र पौडेल जो राष्ट्रपति हुनुहुन्छ उहाँमा लोभ छ, उहाँमा स्वार्थ छ। लोभी र स्वार्थीको अगाडि चाहिँ रिलेटिभली बालेन शाह डराउँदैनन्, किनभने
अथवा उनीहरूको घाँटीमा तरवार झुन्ड्याउन सक्ने सजिलो समय बालेन शाहका लागि आएको छ।
एक्ज्याक्टली, किनभने उनका आफ्नै परिवारभित्रबाट उनले फलानलाई जागिर देऊ भनेर भनेको हामीले सुनेको छैन होइन। उनले यति पैसा घुस खाए भनेर पनि सुनेको छैन होइन। रिलेटिभली अरूभन्दा उनी फेयर छन् करप्सनको केसमा, रिलेटिभली अरूभन्दा आफ्ना मान्छेहरू राख्ने कुरोमा नेपोटिजम फेभरेटिजममा उनी अलिकति उनको पर्सनल परिवार इन्भल्भमेन्ट भएको देखिँदैन। तर काङ्ग्रेस र कम्युनिस्टका त अधिकांश फेभरेटिजममा छन्, नेपोटिजममा छन् होइन। नेपो बेबीका कुराहरू पनि त्यतिखेर आएका हुन् यिनकै विरुद्ध
अझ राष्ट्रपतिको हकमा त झन् मुखरित भएकै छ।
भएकै छ। त्यसैले जो मान्छे मोरल्ली स्ट्रङ हुन्छ त्यो मान्छे चाहिँ इमोरलसँग डराउनु पर्दैन। यी सारा मान्छे इमोरल छन्, अहिले अनैतिक छन्। त्यसैले खालि यहाँ राष्ट्रपति मात्रै होइन, त्यो तरबार चाहिँ रासोपाको सभापतिमाथि पनि त्यत्तिकै तय उनले राखिदिएका छन् बालेन शाहजीले।
अघि नै डाक्टर साहबले भन्नुभयो त आफ्नै पार्टी सभापतिलाई प्रधानमन्त्रीले भेट गर्न दिँदैनन्, जसले प्रधानमन्त्री बनाइदिएको छ, किन भेट गर्न दिँदैनन् भन्दा डाक्टर साहबले भनेको जस्तो उनी इमोरल छन्,
एक्ज्याक्टली एक्ज्याक्टली इमोरल छन्। थुप्रै केस छ उनको लागेको। उनले जति भाषण गरे पनि, जति चर्का कुरा गरे पनि, रवि लामिछानेजी थुप्रै ठाउँमा उनको काहीँ चरित्रमाथि क्वेसन छ, काहीँ आर्थिक अपचलनसँग क्वेसन छ, उनका क्वेसनहरू ज्यूका त्यूँ रहेका छन् र ती संस्थागत छन्, फेरि व्यक्तिले लगाएको होइन, संस्थागत किसिमले लागेका छन्।
उनी अर्थात् रवि लामिछानेको कुरा गरिरहेको छौँ। नीति तथा कार्यक्रम सरकारका लागि, अझ सरकारको नेतृत्व गरेको प्रधानमन्त्रीका लागि कतिको महत्त्वको विषय हो?
यो नीति तथा कार्यक्रम भन्ने चाहिँ गाइडलाइन त हो, होइन? देशलाई सरकार अब एक वर्ष सरकार कसरी हिँड्छ, कुन कुनमा खर्च गर्छ, होइन, पैसा कसरी जम्मा गर्छ, कसरी रेभिन्यू जेनेरेट गर्छ, उसको एक्सपेन्डिचर कस्तो हुन्छ, होइन भनेर एउटा सामान्य नीति, यो नीति हो, पोलिसी यो हो भनेर यो पेपर, होइन, पोलिसी पेपर हो, सार्वजनिक पेपर, पोलिसी पेपर सार्वजनिक गरे हो,
सरकारको गाइडलाइन हो नि त, होइन? सार्वजनिक गर्ने हो, पेपर सार्वजनिक गर्ने हो। त्यो चाहिँ प्रधानमन्त्रीका लागि कतिको महत्त्वपूर्ण दस्तावेज हो अथवा कतिको महत्त्वपूर्ण विषय हो?
होइन? त्यो महत्त्वपूर्ण हुन्छ, किनभने त्योबाट बाहिर त बजेट त आउँदैन नि त, होइन? त्यही फ्रेमवर्क, त्यो त फ्रेमवर्क हो, स्केलेटन भनौँ न।
हुन त प्रधानमन्त्री बसेरै गृह कार्य गरेरै नीति तथा कार्यक्रम तयार गरिन्छ होला, तर हाम्रो प्रणाली यस्तो छ कि नीति तथा कार्यक्रम प्रधानमन्त्रीद्वारा राष्ट्रपतिलाई हस्तान्तरण गरेर बडो सभ्य सम्यक बनेर राष्ट्रपतिको प्रस्तुति प्रधानमन्त्रीले सुन्ने छ, तर प्रधानमन्त्रीले सुनिदिनु भएन। यसको अर्थ उहाँले नीति तथा कार्यक्रमलाई अपनत्व ग्रहण गर्न चाहनु भएन भन्ने अर्थ पनि लगाइँदैछ नि।
अब यो चाहिँ अब अर्थ त अनेक किसिमको लाग्छ, किनभने त्यहाँ बिहेभियरको डेभिएसन त भयो नि त, होइन? हामी साइकोप्याथ, सोसियोप्याथ भन्छौँ मनोविज्ञानमा। बिहेभियरको डेभिएसन चाहिँ सोसल्ली एक्सेप्टेड पिपुलबाट पनि हुन्छ, होइन, जसलाई हामी सोसियोप्याथ्स भनेर भन्छौँ। यस्ता सोसियोप्याथ्सहरूले यो त सनकमा भर पर्ने कुरो हो नि त कतिपय कुरो।
डाक्टर साहब, साइकोप्याथको कुरा गर्नुभयो नि,
हजुर हो, साइकोप्याथ सोसियोप्याथ्स भने चाहिँ यो पोलिटिक्समा कहिले कहिले एबनर्मल बिहेभियरहरू देखिन्छन् र मान्छेले त्यसलाई मन पनि पराएका हुन्छन्। त्यो एबनर्मलिटिजलाई नै मान्छेले मन पराएका हुन्छन्। खास गरिकन जो समाज प्राइमेटिभ टाइपको छ, होइन, परम्परामा आधारित छ, होइन, र विकासको एउटा एउटा हेर्नुहोस्, ग्रोथ र डेभलपमेन्ट भन्ने चाहिँ फरक हो। फेरि हामी चाहिँ इकोनोमिक ग्रोथ भन्छौँ, हामी इकोनोमिक डेभलपमेन्ट भनेर भन्छौँ। रासोपाले अहिले ल्याएको ग्रोथको मोडल ल्याएको छ, इकोनोमिक ग्रोथको मोडल ल्याएको छ। त्यसमा जिडिपी बढ्नुपर्छ, होइन, अर्थतन्त्र नम्बरमा बढ्नुपर्छ, जिडिपी बढ्नुपर्छ, होइन, सङ्ख्या त्यो नम्बर is important ग्रोथमा चाहिँ। तर डेभलपमेन्टमा चाहिँ हामीले आर्थिक विकास भनेर जो भन्छौँ त्यसमा चाहिँ मान्छेको इमोसनल साइकोलोजिकल वेलबिङ हुनुपर्छ। त्यो चाहिँ मान्छेको इन्कम एक्सपेन्स गर्ने क्षमता पनि बढ्नुपर्छ, उसले खर्च गर्न पाउनुपर्छ, उसको उपचार हुनुपर्छ,
मानवीय सामाजिक चेतना पनि वृद्धि हुनु पर्यो।
एक्ज्याक्टली सोसल इन्डिकेटर्सहरू राम्रा हुनुपर्छ भनेर चाहिँ हामी डेभलपमेन्ट भन्छौँ। तर यो पोलिसी पेपरमा उसले सोसल डेभलपमेन्टको कुरो गरेको छैन, इकोनोमिक ग्रोथ आर्थिक वृद्धिको कुरो धेरै गरेको छ यो पोलिसी पेपरमा। त्यसैले यसको डाइरेक्सन गलत छ। आर्थिक वृद्धिले मात्रै हुँदैन, म तपाईँलाई सानो
आर्थिक वृद्धिले देश बन्दैन, किन?
आर्थिक वृद्धिले मात्रै हुँदैन भने मैले, होइन, जस्तै हामी दाल भात तरकारी अचार खान्छौँ नि, अनिखेरि स्वाद आउँछ नि जिब्रोलाई, होइन, नत्र भने त भात मात्रै खायो नि हुन्थ्यो, पेट त भात मात्रै खाएर नि भरिन्छ नि त, दाल मात्रै पियो भने पनि त भरिन्छ नि। तर हामी त के गर्छौँ, दाल भात तरकारी अचार विचार, अब बिहान खाजा खान्छौँ होला, अरू भेराइटी चाहिन्छ नि त हाम्रो शरीरलाई, साग चाहिएला, होइन, पानी चाहिन्छ, थुप्रै चिज चाहिन्छ नि। त्यो चाहिँ डेभलपमेन्ट हो, जसले समाज विकासको लागि, रूपान्तरणको लागि विकास हुनुपर्छ भनेर भन्छन्। त्यो चाहिँ सर्वाङ्गीण विकास जसलाई भन्छौँ, होइन, अलराउन्ड डेभलपमेन्ट जसलाई भनेर भनिन्छ, यो अलराउन्ड डेभलपमेन्ट चाहिँ विकास हो, कुरा बुझ्नु भएन। तर तपाईँको इकोनोमिक ग्रोथ भन्यो भने चाहिँ खालि नम्बर मात्रै, तपाईँको इन्कम बढ्यो कि बढेन, होइन, अथवा देशको जिडिपी बढ्यो कि बढेन, त्यो हेर्ने चाहिँ ग्रोथ हो। हामीले भनेको कुरो चाहिँ ग्रोथ होइन, डेभलपमेन्ट भनेका छौँ हामीले। डेभलपमेन्ट भयो भने मात्रै चाहिँ हुन्छ, ग्रोथले चाहिँ हुँदैन।
सरकारको आर्थिक वर्षको नीति तथा कार्यक्रम समग्रमा कस्तो देख्नुभयो, कस्तो पाउनुभयो?
हजुर, यो दिशाहीन छ, दिशाहीन छ।
दिशाहीन।
परम्पराको निरन्तरता हो यो, होइन? कसैले ब्युरोक्रेसीले लेखिदियो, प्रधानमन्त्रीले गोजीमा हाल्नुभयो, त्यो राष्ट्रपतिले पढिदिनु भयो, यसको त्यति हो।
डाक्टर साहब, आलोचना गर्नका लागि मात्रै तपाईँले यसो भन्दै हुनुहुन्छ कि
होइन, त्यस्तो होइन, किनभने यो 2/3 मेजोरिटीको गभर्मेन्ट एकातिर, पहिलो कुरो। दोस्रो कुरो, एउटा क्रान्तिपछि आएको र खास गरिकन एउटा पुस्ताले आश गरेको सरकार यो, होइन? यो सरकारले पोलिसीमा यो इम्प्लोइमेन्ट कसरी जेनेरेट गर्न सकिन्छ, रोजगारी कसरी वृद्धि गर्न सकिन्छ भनेर क्लियर भिजन चाहिन्थ्यो।
नीति तथा कार्यक्रम दिशाहीन हो भनेर के कारण भन्दै हुनुहुन्छ? तपाईँका केही दाबी त होला नि त।
किनभने हामीलाई अहिले चाहिएको, देशलाई चाहिएका 4-5वटा कुराहरू देशलाई चाहिएको छ। पहिलो कुरो, यहाँ रोजगारी सिर्जना हुनुपर्छ। यो नीति तथा कार्यक्रमले रोजगारी सिर्जना हुने कुरो कहाँ कहाँ उल्लेख गरेको छ भनेर हामीले हेरौँ, त्यो कतै पनि भेटिँदैन। यो देशमा गरिबी छ, होइन? गरिबी घटाउनको लागि तपाईँले के काम गर्नुहुन्छ, गरिबी घटाउने तपाईँसँग के उपाय छ, ती कुनै उपाय नीति तथा कार्यक्रममा व्यवस्थित भएका छैनन्। गरिब र धनीको बिचमा ठुलो ग्याप बढेर गएको छ, गरिबको इन्कम घटेको छ र धनीको आम्दानी बढेर गएको छ। त्यसो गर्दाखेरि त्यो ग्याप एउटा रह्यो। त्यो ग्यापलाई मिनिमाइज गर्नको लागि गरिबहरूको इन्कमको स्रोत के के हुन सक्छ भनेर यो नीति तथा कार्यक्रममा काहीँ पनि छलफल गरिएको छैन। तपाईँलाई म अर्को कुरा भन्छु, करप्सन यत्रो धेरै ठुलो करप्सनले यो देश पीडित छ। करप्सनलाई हामी यो यो टुल्सहरू प्रयोग गर्छौँ। करप्सनलाई होइन व्यक्तिका र सार्वजनिक क्षेत्रमा हामी यो के अरे एन्टी करप्सन एजेन्सीहरू जो देशका छन्, जस्तै सतर्कता केन्द्र भयो अथवा यो के अरे अख्तियार दुरुपयोग भयो, यसलाई हामी यसरी एक्टिभेट गर्छौँ र व्यक्तिका सम्पत्ति र सार्वजनिक सम्पत्ति, सार्वजनिक पदमा बस्ने मानिसहरूको आर्थिक हैसियतको वृद्धि हामी ट्र्याकिङ गर्छौँ भनेर कहीँ पनि छैन। करप्सन कन्ट्रोल गर्ने कहीँ विधि छैन। त्यसैले मैले के भनेको छु भने हामीलाई चाहिने कुरो यत्रो ठुलो हेभी ब्युरोक्रेसी छ, यो ब्युरोक्रेसीलाई म यसरी घटाउँछु र कमभन्दा कम ट्याक्स लिएर सरकार चलाउँछु भन्ने कुरो त कहीँ पनि छैन, होइन? तपाईँले खर्च कटौती कहीँ पनि नगर्ने कुरो बुझ्नु भएन। इम्प्लोइमेन्ट जेनेरेट गर्ने नीति कहीँ पनि नल्याउने, गरिबी घटाउने कुरो कहीँ पनि नगर्ने। यसले यो त खालि एक वर्ष परम्परागत बजेट जुन परम्परासँग जुन कन्टिन्युटी भयो, यो कन्टिन्युटीले यो देशको समस्या समाधान गर्दैन। र म तपाईँलाई प्रश्न कुरा के भन्छु भने यो बजेट लागू हुनासाथ अनइम्प्लोइमेन्ट रेट बढेर जान्छ, बेरोजगारी बढेर जान्छ। यो बजेट लागू हुनासाथ तपाईँको महँगी बढेर जान्छ, यत्रो ठुलो महँगीको मार छ जनतालाई, होइन? यो महँगी बढेर जानेवाला छ। उहाँहरूले जिडिपी 7% गराउँछु भनेको छ, जिडिपी 7% हुनसक्छ, नहुने होइन। इन्फ्लेसन तपाईँ बढाइदिनुहोस् न, जिडिपी बढिहाल्यो नि त। महँगी बढाइदिनुहोस्, जिडिपी बढ्छ। कत्रो कुरो भयो र त्यो, कसले नजाने कुरो छ त्यो। तपाईँ महँगी बढाइदिनुहोस्, सपोज तपाईँले 100वटा सुन्तला उत्पादन गर्नुभयो, 5 रुपियाँको दरले बेच्ने भयो, कति आयो तपाईँलाई? 500 आयो, होइन? अब तपाईँको जिडिपी 500 भयो। त्यो 5 रुपियाँको सुन्तला 10 रुपियाँ गराइदिनुहोस्। हिजो पोहोर साल तपाईँले 5 रुपियाँमा बेचेको सुन्तला आज 10 रुपियाँ गराउँदाखेरि अब तपाईँको जिडिपी कति भयो? 1000 भयो, डबल भयो कि भएन? जिडिपी बढ्न त के छ र? त्यसैले जिडिपी बढाउँछु भन्दैमा तपाईँको समग्र जीवनमा त्यसले प्रभाव पार्दैन, किनभने तपाईँले अघिल्लो साल पनि 100वटै सुन्तलाका गेडा बेचे हो, योपल्ट नि 100वटा।
जिडिपीको असर त सुन्तला नफलाउने इम्प्लोइ अर्थात् रोजगारीसम्म पनि पुग्नु पर्यो नि त, होइन?
एक्ज्याक्टली। त्यसैले त एक्ज्याक्टली पिपुलको पर्चेसिङ पावर बढ्यो, बढेर गयो, क्रय शक्ति बढेर गयो र तपाईँले 100वटा सुन्तलाको ठाउँमा 500वटा सुन्तला फलाएर चाहिँ 1000 जिडिपी गराउनु भयो भने चाहिँ त्यहाँ प्रोडक्सन भयो, ग्रोथ भयो, त्यो जिडिपीले काम गर्छ, होइन?
अथवा खरिददातासम्म नि पुग्नु पर्यो नि त।
तर यदि तपाईँले इन्फ्लेसन बढाइदिएर, महँगी बढाइदिएर जिडिपी ग्रोथ देखाउनु भयो भने त्यो जिडिपी चाहिँ
सुन्तलाको उत्पादन बढाउनु पर्यो, सुन्तलाको मूल्य घटाउनु पर्यो र जिडिपी बढाउनु पर्यो।
उत्पादन बढ्ने बित्तिकै मूल्य त स्वतः घट्छ। हो, त्यसरी भएको मूल्य चाहिँ त्यो चाहिँ जिडिपी चाहिँ रियल जिडिपी हो, त्यसले चाहिँ इकोनोमिक ग्रोथ हुन्छ।
र नागरिकलाई पनि सहज बनाउँछ।
त्यसले चाहिँ डेभलपमेन्ट ल्याउँछ, नागरिकलाई सहज गराउँछ। होइन तपाईँले खालि आर्थिक वृद्धि गर्छु भनेर अनेक किसिमका जार्गनहरू प्रयोग गर्नुभएको छ। मैले एक दुईवटा त्यो राष्ट्रपतिजीले भाषण गर्दाखेरि जस्तै लिमिटलेस इकोनोमी भन्ने शब्द प्रयोग गर्नुभएको छ, यो पोलिटिकल जार्गनहरू होइन, पपुलिस्ट वर्डहरू उहाँले त्यहाँ प्रयोग, वेटलेस बिजनेस भनेर भन्नुभएको छ, अनि के श्रृङ्खला, नयाँ आर्थिक नीतिको श्रृङ्खला भनेर भन्नुभएको छ। यो विभिन्न वर्ड्सहरू त उहाँले शब्दहरूको चयन त गर्नुभएको छ, तर ती शब्दहरूको शाब्दिक अर्थ चाहिँ घुमाउरो पाराले एउटै हो। त्यो अलिकति डिजिटल इकोनोमी गराउँछु भनेको छ, तर यो इकोनोमीले मान्छेलाई सर्भाइभ गर्नु हुन दिँदैन। हेरिरहनु होला, गरिबी बढेर जान्छ।
डाक्टर साहब, अन्त्यमा कतिपय अर्थविदहरू अथवा सरकारवाला व्यक्तिहरूले सरकारको नीति तथा कार्यक्रमको निकै प्रशंसा गरेका छन्। तपाईँले यो नीति तथा कार्यक्रममा कुनै पनि कुरा नयाँ र नवीन देख्नुहुन्न?
होइन, नयाँ छन्। जस्तै तपाईँले इन्फर्मल इकोनोमीलाई फर्मलमा ल्याउँछु भनेर भन्नुभएको छ होइन। इन्फर्मल सेक्टर भनेको जस्तै रेन्टल इन्कम मान्छेले अहिले देखाउँदैनन्, निश्चित नगरपालिकामा गएर निश्चित त्यो ट्याक्स तिर्छन्, 7% यस्तै कति ट्याक्स छ होइन, आफैले भन्छन् यति पैसा मेरो छ यसको ट्याक्स तिर्छु भनेर भन्छन्। अब सरकारले सम्भवतः त्यो जुन नदेखिने जुन रेन्टल इन्कम हो, अनडकुमेन्टेड रेन्टल इन्कम जो मान्छेको हो, सम्भवतः अब घरमा बस्ने मान्छेहरूले भाडामा जसले लिन्छन् तिनीहरूले सरकारको खातामा पैसा पठाउने होला, अनि सरकारले आफ्नो ट्याक्स कटाएर हाल्छु भन्ने हल्ला सुनिएको छ सोसल मिडिया मार्फत, उहाँले गर्ने त्यही हो। त्यसैले यसो गर्दाखेरि तपाईँले जुन सर्भाइभल इकोनोमी हो, मान्छेहरू जो सर्भाइभ गर्न खोजिरहेका छन्, जस्तै एउटा घर हुने चारवटा कोठा भाडामा लगाएर होइन, अर्थात् लेबर होइन, कन्स्ट्रक्सनका लेबरहरूको ट्याक्स त तिर्दैन लेबरहरूले, त्यो चाहिँ त्यसको साहुहरूसँग लिएर होइन, यदि तपाईँले त्यो ट्याक्सलाई इन्फर्मल इकोनोमीलाई फर्मल गराउँछु भनेको छ अहिले, यो गराउँदाखेरि गरिबी बढेर जान्छ, कुरा बुझ्नु भएन। र सर्भाइभल स्ट्राटेजी जो मान्छेले सर्भाइभ गर्न खोजिरहेका छन् अहिले होइन, 500-600 रुपियाँ लेबरले पाउँछन् अहिले दिनको, त्यसमा ट्याक्स अहिले लाग्दैन। सम्भवतः त्यो ट्याक्स अहिले गभर्मेन्टले लगाउन खोजे जस्तो लाग्छ मलाई,
त्यो लगाउन साथ उसको मजदुरको कमाइ घट्ने भयो।
घट्ने भयो होइन। रेन्टल इन्कम, कोठामा बस्ने मान्छेहरू दुईवटा कोठा एउटा फ्ल्याटमा दिएर मान्छेहरूले होइन बुढाबुढीको जीविकोपार्जन चलिरहेको छ, त्यो सम्भवतः अब सरकारले त्यसलाई हस्तक्षेप गर्नेवाला छ, त्यो पनि इन्फर्मल क्षेत्र हो होइन। हो, यसरी जनतालाई थप पीडित गराउने, गरिबीमा थप मान्छे धकेलिनेवाला छन्। त्यसैले यो बजेट मैले यो गलत दिशामा अगाडि बढेको होइन, लामो 1 घन्टा लामो झन्झट लाग्दो चिच्याटिलो एस्से हो यो, एकदम नजान्ने थर्ड ग्रेडेड विद्यार्थीले लेखेको एस्से मात्रै छ।
डाक्टर साहब, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र विशेष गरी सरकारी उच्च पदस्थ व्यक्तिको आचरण अनि सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रममाथि बुझिने गरी बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद, thank you, नमस्कार।
हजुर, आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामी प्रधानमन्त्री बालेन्द्र शाहको आचरणमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कुराकानीमा हुनुहुन्थ्यो एकजना उदारवादी अर्थशास्त्री एवं मनोविद डाक्टर गोपीलाल न्यौपाने। कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।